रामेछाप जिल्लाको मन्थली नजिकै एउटा यस्तो गाउँ जहाँको हावामा सधैँ धुपी र सल्लाहको मिठो बास्ना मगमगाइरहन्थ्यो। तर सुम्निमाको मनमा भने सधैँ सहरको कोलाहल र झिलिमिलीको कल्पना नाचिरहन्थ्यो। उनी भर्खरै 21 वर्षमा पाइला टेक्दै थिइन्। गहुँ गोरो वर्ण, ठूला ठूला मृगका जस्तै आँखा, कम्मरसम्म पुग्ने लामो र बाक्लो कालो कपाल। उनको मुस्कानमा एउटा अनौठो जादु थियो जसले जो कोहीको मन सजिलै जित्न सक्थ्यो। तर उनको त्यो मोहक मुस्कानको पछाडि एउटा गहिरो अठोट लुकेको थियो। सहर जाने, धेरै पढ्ने र आफ्नो भाग्य आफै कोर्ने। गाउँको गरिबी, दैनिक घरायसी कामको बोझ र छोरी मान्छेले धेरै पढेर के गर्छे, बिहे गरेर अर्काको घर जाने त हो नि भन्ने समाजको साँघुरो सोचबाट उनी आजित भइसकेकी थिइन्। उनका बुबा रामबहादुर एउटा साधारण किसान त थिए। दिनभरि खेतीबारीको माटोसँग पौठे जोरी खेल्नु उनको नियति थियो। आमा सुकुमाया सधैँ चुलो चौको, गाईबस्तु र मेलापातमै व्यस्त हुन्थिन्। सुम्निमालाई लाग्थ्यो के मेरो जीवन पनि आमाको जस्तै यसै गाउँमा, यसै चुलोको वरिपरि दाउरा र घाँसको भारी बोक्दै सकिनेछ? के मेरा सपनाहरूको कुनै मोल छैन? एक दिनको कुरा हो, गाउँकै एकजना दाई रमेश, जो काठमाडौँमा बसेर ठूलो काम गर्थे, दसैँ मान्न गाउँ आए। उनले लगाएको चिल्लो ज्याकेट, हातमा भएको महँगो मोबाइल र उनको कुरा गर्ने शैलीले गाउँलेहरूलाई निकै प्रभावित पारेको थियो। उनले काठमाडौँका ठूला ठूला घर, चिल्ला सडक, राति पनि दिन जस्तै उज्यालो हुने बजार र त्यहाँ पाइने अनेकौं अवसरहरूबारे यति धेरै कुरा गरे कि सुम्निमाको सहर जाने सपनाले झन ठूलो आकार लियो। बुबा, म काठमाडौँ जान्छु। एक दिन साँझ पिँढीमा गुन्द्री ओछ्याएर खाना खाँदै गर्दा सुम्निमाले एक्कासी भने। रामबहादुरको हातमा गाँस अड्कियो। उनले निधार खुम्च्याउँदै छोरीतिर हेरे। काठमाडौँ? त्यहाँ गएर के गर्छेस्? को छ र हाम्रो त्यहाँ? न इष्ट न मित्र, पर्दैन जानु। बुबा, त्यहाँ धेरै काम पाइन्छ रे। रमेश दाइले भन्नुभएको त्यहाँ त पढ्दै काम गर्न पनि सकिन्छ रे। म पनि केही काम गर्छु, अझै पढ्छु। यहाँ बसेर मात्र केही हुँदैन बुबा, मलाई त अगाडि बढ्नु छ, धेरै प्रगति गर्नु छ। सुम्निमाले दृढताका साथ भने। सुकुमायाले चिन्तित हुँदै भनिन्, नानी, सहरको चलन छुट्टै हुन्छ। त्यहाँका मान्छे कस्ता हुन्छन् केही थाहा छैन। एक्लै कसरी बसेस्? हामीलाई त कसले पो चिन्छ र त्यहाँ? तर सुम्निमाले आफ्नो निर्णय गरिसकेकी थिइन्। धेरै दिनको जिद्दी, कहिलेकाहीँको रुवाबासी र रमेश दाइले म काठमाडौँ पुगेपछि एउटा सानो काम खोजिदिन्छु नि, चिन्ता लिनु पर्दैन भनेर दिएको आश्वासनपछि अन्तत आमा बुबा राजी भए। तर उनीहरूको मनमा डर र चिन्ताको ठूलो बादल छाएको थियो। आफ्नो मुटुको टुक्रालाई त्यो नदेखेको सहरमा एक्लै पठाउनु उनीहरूको लागि ठूलो परीक्षा थियो। काठमाडौँ जाने दिन सुम्निमा बिहानै उठी। उनले एउटा सानो पुरानो झोलामा आफ्ना केही लुगा, आमाले दिएको अलिकति खर्च र एउटा पुरानो डायरी बोकिन्, जसले उनले आफ्ना सपना र कविताहरू लेखेकी थिइन्।
बस चढ्दा उनले पछाडि फर्केर हेरिनन्। उनलाई डर थियो कतै आमाको आँसु देखेर उनको पाइला रोकिने पो हो कि, कतै बुबाको उदास अनुहारले उनको अठोट डगमगाउने पो हो कि। बसले डाँडा काँडा पार गर्दै गर्दा सुम्निमाको मुटु ढुक ढुक गरिरहेको थियो। एकातिर घर छोडेको पीडा र डर थियो भने अर्कोतिर उत्साह र आशा। सहर कस्तो होला? के उनले सोचे जस्तै होला त? के रमेश दाईले भने जस्तै उनले त्यहाँ सजिलै काम पाउलिन्? यस्तै अनेकौं प्रश्नहरू उनको मनमा खेलिरहेका थिए। काठमाडौँको नयाँ बस पार्कमा ओर्लिँदा सुम्निमालाई लाग्यो उनी अर्कै संसारमा पुगिन्। धुवाँ, धुलो, गाडीको चर्को हर्न र मान्छेहरूको अनौठो र अस्तव्यस्त भिड। कसैलाई कसैको वास्ता थिएन। सबैजना आफ्नै धुनमा, आफ्नै हतारोमा कुदिरहेका थिए। गाउँको शान्त वातावरणमा हुर्किएकी उनलाई यो कोलाहलले एकछिन त रिङ्गटा नै लाग्यो। रमेश दाईले उनलाई एउटा सानो कोठा खोजिदिने बाचा गरेका थिए। उनी बस पार्कबाट सिधै उनले भनेको ठेगानामा पुगिन्। कलङ्कीको एउटा भित्री गल्ली। गल्ली यति साँगुरो थियो कि दुईजना मान्छे सँगै हिँड्न पनि गाह्रो हुन्थ्यो। कोठा सानो थियो, अँध्यारो थियो र त्यहाँ चिसो र ओसको गन्ध आइरहेको थियो। एउटा सानो झ्याल थियो जुन अर्को घरको भित्तातिर फर्केको थियो, जहाँबाट घामको एक चिम्टी उज्यालो पनि छिर्दैन थियो। गाउँको खुल्ला र सफा हावामा हुर्किएकी सुम्निमालाई त्यहाँ सास फेर्न पनि गाह्रो भइरहेको थियो। तर यो त केवल सुरुवात मात्र न थियो। सुरु सुरुमा यस्तै हो बहिनी, बिस्तारै बानी पर्छ। सहरमा सस्तो कोठा पाउन मुस्किल छ, रमेशले सान्त्वना दिँदै भने र आफ्नो बाटो लागे। सुम्निमाको सहरको जीवन सुरु भयो। सुरुका केही दिन त उनलाई बाटो काट्न पनि डर लाग्यो। गाडीहरू यसरी हुइकिन्थे कि लाग्थ्यो मान्छेको ज्यानको कुनै मूल्य नै छैन। रमेशले भने जस्तो सजिलै काम पनि पाइएन। धेरै ठाउँ धाएपछि बल्ल उनले एउटा सानो कपडा पसलमा सेल्स गर्लको काम पाइन्। दिनभरि उभिएर ग्राहकलाई कपडा देखाउनु, उनीहरूको कचकच सुन्नु, साहुको हप्काई खानु र बेलुका थाकेर त्यही अँध्यारो कोठामा फर्किनु, यही नै उनको दैनिक रुटिन बन्यो। गाउँमा छँदा उनले सोचेको सहर र भोगेको सहरमा आकाश पतालको फरक थियो। यहाँ त बाँच्नको लागि मात्रै पनि ठूलो सङ्घर्ष गर्नुपर्ने रहेछ। सहरले उनलाई धेरै कुरा सिकायो। उनले आफ्नो गाउँले लवाई खुवाई बिस्तारै बदलिन्। लामो कपाल अलिकति छोट्याइन्, अलि आधुनिक लुगा लगाउन थालिन्। बोल्ने शैलीमा पनि केही निखार ल्याइन्। तर उनको भित्री मन भने अझै त्यही गाउँको सुम्निमा नै थियो, सरल, विश्वासी र निष्कपट, सोझी। एक दिन पसलमा एउटा युवक आयो। अग्लो, गोरो, मिलेको शरीर, सफा र महँगा लुगा लगाएको, अनि बोल्ने शैली एकदमै मिठो र शिष्ट। उसको नाम थियो समीर। समीरले सुम्निमासँग धेरै बेर कुरा गर्यो। उसले कपडा किन्ने बहानामा सुम्निमाको सुन्दरताको घुमाउरो पाराले तारिफ गर्यो। गाउँबाट आएकी, सहरको चलाखी र मान्छेको असली अनुहार नबुझेकी सुम्निमाको लागि समीरको त्यो मिठो बोली नै काफी थियो। तपाईँको मुस्कान एकदमै राम्रो छ, तपाईँ त कुनै मोडल जस्तै देखिनुहुन्छ नि, समीरले पसलबाट निस्कने बेलामा भनेको थियो। त्यो रात सुम्निमालाई राम्रोसँग निन्द्रा परेन। समीरको अनुहार, उसको बोली र उसले गरेको तारिफ बारम्बार उनको मनमा आइरह्यो। सहर आएपछि पहिलो पटक कसैले उनलाई यति सम्मान र चासो दिएर बोलेको थियो। बिस्तारै समीर पसलमा दिनहुँ जस्तो आउन थाल्यो। कहिले केही किन्न त कहिले यत्तिकै गफ गर्न। उनीहरू बीच चिनजान बढ्यो। समीरले सुम्निमालाई काठमाडौँका घुम्ने ठाउँहरूमा लैजान थाल्यो। शनिबारको दिन स्वयम्भू, पशुपति, दरबार मार्ग र कहिलेकाहीँ ठूला रेस्टुरेन्टमा खाना खान। सुम्निमालाई लाग्यो उनले यो बिरानो सहरमा एउटा राम्रो र भरपर्दो साथी पाइन्। तिमी त कति धेरै राम्री छौ सुम्निमा, तिमी जस्ती केटी त मोडलिङमा जानुपर्छ। यो सानो पसलमा दिनभरि उभिएर आफ्नो सुन्दरता किन खेर फाल्छौ? एक दिन कफी खाँदै गर्दा समीरले भन्यो। मोडलिङ? मलाई त केही आउँदैन, म त गाउँकी केटी, मलाई कसले मोडेल बनाउँछ र? सुम्निमाले लजाउँदै र अलिकति अविश्वास गर्दै भनिन्। म सिकाउँछु नि, मेरो धेरैजनासँग चिनजान छ, ठुला ठुला डाइरेक्टर र प्रोड्युसरहरू चिन्छु म। तिमीलाई म एउटा ठुलो मान्छे बनाउँछु, ल यो मेरो जिम्मा भयो। समीरले ठुलो विश्वास दिलायो। सुम्निमाको मनमा फेरि नयाँ सपना जाग्न थाल्यो। के उनी साँच्चै ठुलो मान्छे बन्न सक्छिन् त? के समीरले भनेको कुरा सत्य हो? के सहर आएर उनले देखेको सपना अब पूरा हुने बेला आएको हो त? समीरले सुम्निमालाई एउटा झकीझकाउ मोडलिङ एजेन्सीमा लिएर गयो। त्यहाँका मान्छेहरूले सुम्निमालाई माथिदेखि तलसम्म हेरे। केहीले उनको फोटो खिचे। उनीहरूले पनि सुम्निमाको सुन्दरता र फ्रेस लुकको तारिफ गरे। यसलाई अलिकति ग्रुमिङ गर्ने हो भने त बवाल हुन्छ, एकजनाले समीरलाई हेर्दै भन्यो। सुम्निमा झन हौसिन्। उनलाई लाग्यो अब उनको जिन्दगीले साँच्चै नयाँ मोड लिँदैछ। केही दिनपछि तिम्रो एउटा सानो फोटोसुट छ, त्यसको लागि तिमी तयार हुनुपर्छ। यो तिम्रो पहिलो खुड्किलो हो, समीरले बाहिर निस्केपछि भन्यो। सुम्निमा खुसीले गदगद थिइन्। उनले त्यो रात आमा बुबालाई फोन गरेर भनिन्, बुबा मलाई एउटा राम्रो काम मिलेको छ। अब म पसलमा काम गर्दिनँ। अब म छिट्टै धेरै पैसा कमाउँछु अनि तपाईँहरूलाई पनि यतै लिएर आउँछु। आमा बुबाले पनि छोरीको खुसीमा खुसी मिलाए, तर उनीहरूको मनको कुनाको डर भने अझै हटेको थिएन। तर सुम्निमालाई थाहा थिएन सडकको यो झिलिमिली पछाडि कति ठुलो भयानक र अँध्यारो लुकेको छ। फोटोसुटको दिन समीरले उनलाई एउटा ठुलो र महँगो होटेलतिर लिएर गयो। होटेलको रिसेप्सन पार गरेर उनीहरू लिफ्टबाट माथि गए। कोठा नम्बर 302। यहाँ किन? स्टुडियोमा पो हुनुपर्ने होइन र? सुम्निमाले अचम्म मान्दै र अलिकति हिचकिचाउँदै सोधिन्। ए, आज इन्डोर सुट हो, क्यामेरामेनहरू एकैछिनमा आउँछन्, तिमी गएर ड्रेस चेन्ज गर। यो प्रोजेक्ट एकदमै महत्त्वपूर्ण छ सुम्निमा, याद गर है। समीरले एउटा झोला दिँदै भन्यो। उसको स्वरमा पहिलेको जस्तो नरमी थिएन, अलिकति आदेशात्मक थियो। झोला खोलेर हेर्दा सुम्निमाको अनुहारको रङ उड्यो। त्यहाँ त एकदमै छोटा, पारदर्शी र खुल्ला लुगाहरू थिए। उनले जिन्दगीमा त्यस्ता लुगा देखेकी मात्र थिइन्, लगाउने कुरा त परै जाओस्। म यस्तो लुगा लगाउँदिनँ, यो त एकदमै नराम्रो छ, सुम्निमाले डराउँदै भनिन्। उनलाई असहज महसुस हुन थालिसकेको थियो। समीरको अनुहार एक्कासी बदलियो। उसको मिठो बोली एकाएक कठोर र क्रूर भयो। लगाउन सक्दिन भनेर कहाँ पाइन्छ? मोडलिङ गर्ने भनेको त यस्तै त हो नि। सहरमा आएर पनि गाउँले पाखे नै बन्ने हो। चुपचाप गएर लगाऊ। उसले ठूलो स्वरले हप्कायो। सुम्निमालाई डर लाग्यो। उनको मुटु जोडले ढुक ढुक गर्न थाल्यो। उनी कोठाको ढोकातिर भागिन्, तर समीरले उनी पुग्नु अघि नै ढोका लक गरिसकेको थियो र साँचो आफ्नो खल्तीमा राखिसकेको थियो। मलाई जान दिनुहोस्, मलाई यो काम गर्नु छैन, म जान्छु। सुम्निमा रुन थालिन्। उनले समीरको हात समातेर बिन्ती गरिन्। समीरले उनलाई पाखुरामा समातेर जोडले ओछ्यानमा हुत्याइदियो। धेरै नाटक नगर, मैले तँमाथि यति धेरै समय र पैसा लगानी गरिसकेको छु। अब त मैले भनेको मान्नै पर्छ, नत्र यो सहरमा बाँच्न दिन्न। त्यसपछि जे भयो त्यो सुम्निमाको जीवनको सबैभन्दा भयानक रात थियो। समीरको त्यो डरलाग्दो रूप, उसको पाशविक र हिंस्रक व्यवहार र सुम्निमाको असहाय चित्कार। त्यो कोठाको बन्द ढोकाभित्र उनको आवाज सुन्ने कोही थिएन। त्यो रात सुम्निमाको शरीर मात्र लुटिएन, उनको आत्मा पनि टुक्रा टुक्रा भयो। उनको सहरको सपना, उनको विश्वास, उनको भोलापन सबै एकै रातमा खरानी भयो, खरानी। बिहान उठ्दा समीर त्यहाँ थिएन। कोठा सुनसान थियो। सुम्निमाको शरीरभरि घाउ थिए, लुगा च्यातिएका थिए, तर त्योभन्दा गहिरो घाउ उनको मनमा थियो। उनी ऐना अगाडि उभिन्। ऐनामा देखिएको अनुहार उनको आफ्नै जस्तो लागेन। उनी रुँदै रुँदै आफैलाई सम्हाल्दै आफ्नो अँध्यारो कोठामा फर्किन्। त्यस घटनापछि सुम्निमा पूर्ण रूपमा बदलिन्। उनी पसल जान छोडिन्। कोठाबाट बाहिर निस्कन पनि डराउन थालिन्। हरेक रात उनी नराम्रो सपना देखेर झस्किन्थिन्। कसैले बाहिरबाट ढोका ढकढक्याउँदा पनि उनको मुटुको धड्कन बढ्थ्यो, कतै समीर फेरि आयो कि भनेर। उनले हरेक दिन लामो समय फोन स्विच अफ गरेर राख्थिन्। कहिलेकाहीँ गाउँबाट आमा बुबाको फोन आउँथ्यो, तर उनी बोल्न सक्दिनथिन्। म ठिक छु आमा, काममा व्यस्त छु, पछि फोन गर्छु, यति भनेर उनी फोन राख्थिन् र घन्टौँसम्म डल्लो परेर रुन्थिन्। उनलाई लाग्थ्यो उनी जिउँदो लास भएकी छिन्। एक महिना बित्यो। सुम्निमासँग भएको थोरै पैसा पनि सकिन थाल्यो। कोठा भाडा तिर्न बाँकी थियो, खानेकुरा पनि सकिएको थियो। उनीसँग दुईवटा मात्र विकल्प थिए, कि त गाउँ फर्किने, कि त केही काम खोज्ने र यो सहरमै सङ्घर्ष गर्ने। तर गाउँ फर्केर आमा बुबालाई के मुख देखाउने? सहरमा ठूलो मान्छे बन्छु भनेर हिँडेकी छोरी यसरी लुटिएर अपमानित भएर फर्किँदा उनीहरूको मन कस्तो होला? समाजले के भन्ला? सहर गएर बिग्रिएर आई भन्ने ताना कसरी सहने? यही डरले उनले गाउँ फर्किने विचार पनि त्यागिन्। उनले मनमनै अठोट गरिन्, म यसरी हार्न सक्दिनँ। उनी फेरि कामको खोजमा निस्किन्, तर यसपटक उनी कसैलाई विश्वास गर्न तयार थिएनन्। सहरका हरेक मान्छे, विशेष गरी पुरुषहरू, उनलाई समीर जस्तै लाग्न थालेका थिए। उनी सबैलाई शङ्काको दृष्टिले हेर्थिन्। धेरै भौतारिएपछि उनले एउटा सानो सामान्य रेस्टुरेन्टमा भाँडा माझ्ने र सरसफाइ गर्ने काम पाइन्। सहरमा ठूलो मान्छे बन्ने, मोडेल बन्ने सपना बोकेकी सुम्निमा अब अरूको जुठो भाँडा माझ्न बाध्य थिइन्। तर उनलाई यो कुराको कुनै मतलब थिएन। उनलाई केवल बाँच्नु थियो र समीरलाई सजाय दिलाउनु थियो। तर कसरी? उनीसँग न त कुनै प्रमाण थियो, न त कोही आफ्नो मान्छे।
प्रहरी कहाँ गए पनि उनीहरूले आफूलाई नै उल्टै दोष दिन्छन् कि भन्ने डर थियो उनलाई। यत्तिकैमा एक दिन रेस्टुरेन्टमा एउटा अचम्मको घटना भयो। रेस्टुरेन्टको कुनाको टेबलमा एकजना मान्छे खाना खान बस्यो। अर्डर लिन जाँदा त्यो मान्छेलाई देख्ने बित्तिकै सुम्निमाको हातबाट पानीको गिलास खसेर फुट्यो। त्यो समीर थियो। उही अनुहार, उही कपाल कोर्ने शैली, उही महँगो लुगा। तर समीर एक्लै थिएन। उसँग एउटी अर्की युवती थिइन्। ठिक केही महिना अगाडिकी सुम्निमा जस्तै, गाउँबाट भर्खरै आएकी जस्ती देखिने, सरल, विश्वासी र अलिकति नर्भस। समीरले त्यसरी नै मिठो बोलीमा मुसु मुसु हाँस्दै ती युवतीसँग कुरा गरिरहेको थियो। सुम्निमाको रगत उम्लियो। उनको शरीरभरि काँडा उम्रे। उनलाई लाग्यो समीरले फेरि अर्को शिकार खोजिरहेको छ, अर्को एउटी निर्दोष केटीको जिन्दगी बर्बाद गर्न लागिरहेको छ। उनले जसरी पनि केही गर्ने अठोट गरिन्। तर के सिधै गएर समीरलाई झापड हान्ने? सबैको अगाडि उसको पर्दाफास गर्ने? पुलिस बोलाउने? पुलिसले कसरी पत्याउँछ? सुम्निमाले आफूलाई लुकाउँदै अलि परेबाट समीर र ती युवतीको कुराकानी ध्यान दिएर सुन्न थालिन्। हामी भोलि उही होटलमा भेटौँ है, कोठा नम्बर 302मा। त्यहाँ तिम्रो पहिलो पोर्टफोलियो सुट हुन्छ, त्यसपछि त तिमी स्टार हुन्छौ, समीरले मिठो विष ओकल्दै भन्यो। सुम्निमा झस्किन्। उही होटल, उही कोठा, उही खेल। समीरले आफ्नो रणनीति अलिकति पनि परिवर्तन गरेको रहेनछ। सुम्निमाले निर्णय गरिन्, उनी समीरलाई यस पटक कुनै पनि हालतमा उम्कन दिने छैनन्। उनले ती निर्दोष युवतीलाई आफूले भोगेको नर्कबाट बचाउनुपर्छ, तर कसरी? रेस्टुरेन्टको काम सकिएपछि सुम्निमा हतार हतार आफ्नो कोठामा गइन्। उनले रातभरि सोचिन्। उनले अनेकौं योजनाहरू बनाइन् र खारेज गरिन्। अन्तत उनले एउटा जोखिमपूर्ण योजना बनाइन्। भोलिपल्ट सुम्निमा रेस्टुरेन्ट काम गर्न गइनन्। उनले आफ्नो अनुहार छोपिने गरी सल बाँधिन् र सिधै त्यो होटेलमा पुगिन्। होटेलको बाहिर एउटा चिया पसलको कुनामा लुकेर उनले समीर र ती युवतीको बाटो हेर्न थालिन्। करिब दिउँसोको 1 बजेतिर समीर र ती युवती एउटा ट्याक्सीबाट ओर्लिए। उनीहरू भित्र गए। सुम्निमा पनि बिस्तारै कसैले याद नगर्ने गरी उनीहरूको पछि पछि गइन्। उनीहरू लिफ्टमा चढेर माथि गए। सुम्निमा भर्याङबाट दौडिँदै माथि गइन्। उनीहरू कोठा नम्बर 302मा पसेको उनले ढोका बन्द हुनु अगाडि नै देखिन्। सुम्निमाले आफ्नो मोबाइल निकालिन्। उनले काँप्दै गरेको हातले प्रहरीको 100 नम्बर डायल गरिन्। हेलो, हेलो, पुलिस कार्यालय हो? यहाँ एउटा होटलमा एकजना युवतीलाई जबरजस्ती करणी गरिँदैछ। एउटा मान्छेले उसलाई फसाएर ल्याएको छ। कृपया छिट्टो आउनुहोस्। सुम्निमाले आत्तिएको स्वरमा होटलको नाम र कोठा नम्बर भनिन्। तपाईँ को बोल्नुभएको? ठ्याक्कै के भइरहेको छ थाहा छ? उताबाट प्रहरीले सोध्यो। म एउटा मान्छे हुँ, प्लिज छिटो आउनुहोस्, नत्र त्यो केटी मर्छे। यति भनेर सुम्निमाले फोन काटिदिइन्। प्रहरी नआउन्जेल सुम्निमा कोठाको बाहिरै अलिकति पर कुनामा कुरिरहिन्। उनको मुटु जोड जोडले धड्किरहेको थियो। पसिनाले उनको निधार निथ्रुक्क भिजेको थियो। भित्रबाट केही आवाज आएको थिएन। ढोका बन्द थियो। के समीरले ती युवतीलाई? सुम्निमा कल्पना पनि गर्न चाहन्नथिन्। उनलाई आफ्नो त्यो भयानक रात याद आयो र वाकवाकी लाग्न थाल्यो।
करिब 15 मिनेटपछि प्रहरीको भ्यान होटल बाहिर रोकिएको आवाज आयो। केही बेरमै 3 जना हतियारधारी प्रहरीहरू हतार हतार भर्याङ उक्लिँदै माथि आए। सुम्निमाले उनीहरूलाई इसाराले कोठा नम्बर 302 देखाइदिन् र आफू अझै पछाडि हटिन्। प्रहरी इन्सपेक्टरले ढोका जोडले ढकढकायो। ढोका खोल्नुहोस्, हामी पुलिस हौँ। भित्रबाट कुनै आवाज आएन, कुनै हलचल भएन। इन्सपेक्टरले फेरि ढकढकायो, अझै ठुलो स्वरमा, ढोका नखोले हामी फोडेर भित्र आउँछौँ नि। त्यतिकैमा ढोकाको चुकुल खोलेको आवाज आयो। ढोका बिस्तारै उक्रियो। ढोका खोल्ने बित्तिकै प्रहरीहरू हतियार ताक्दै भित्र पसे। सुम्निमा पनि डराउँदै डराउँदै ढोकाको नजिकै पुगिन्। भित्रको दृश्य देखेपछि सुम्निमा र प्रहरी दुवै आश्चर्यचकित भए। यो उनीहरूले सोचेभन्दा बिल्कुलै फरक, अकल्पनीय दृश्य थियो। कोठामा समीर भुइँमा लडिरहेको थियो। उसको सेतो सर्ट पुरै रगतले भिजेको थियो। उसको घाँटीबाट अझै रगत बगिरहेको थियो र ती युवती, ती सरल र नर्भस देखिने युवती ओछ्यानको छेउमा शान्तसँग उभिरहेकी थिइन्। उनको हातमा एउटा सानो तर धारिलो चक्कु थियो, जसबाट रगतका थोप्पाहरू भुइँमा टप्किरहेका थिए। चक्कु फालेर हातमाथि गर, प्रहरी इन्सपेक्टरले ती युवतीलाई बन्दुक ताक्दै कडा स्वरमा भने। ती युवतीले कुनै आनाकानी नगरी चक्कु भुइँमा खसालिन् र दुवै हात बिस्तारै माथि उठाइन्। उनको अनुहारमा कुनै डर, पछुतो वा आत्तिनुपर्ने भाव थिएन, बरु एउटा अनौठो सन्तुष्टि र शान्ति देखिन्थ्यो। सुम्निमा ढोका बाहिर उभिएर यो सबै हेरिरहेकी थिइन्। उनी केही बुझ्न सकिरहेकी थिएनन्। जसलाई बचाउन भनेर उनले ज्यान जोखिममा हालेर पुलिस बोलाएकी थिइन्, उही हत्यारा निस्की। यो कसरी सम्भव छ? एकजना सिपाहीले समीरको नाडी छाम्यो। उसले इन्सपेक्टरतिर हेर्दै मुन्टो हल्लायो। ऊ मरिसकेको छ सर। प्रहरीले ती युवतीलाई तुरुन्तै हतकडी लगायो। बाहिर उभिएकी सुम्निमालाई पनि प्रहरीले देखियो। तिमी को हौ? तिमीले नै फोन गरेकी हौ? इन्सपेक्टरले सोधे। सुम्निमाले डराउँदै टाउको हल्लाइन्। सुम्निमा र ती युवती दुवैलाई अनुसन्धान र बयानको लागि प्रहरी चौकी लगियो। प्रहरी चौकीको सोधपुछ कक्षमा इन्सपेक्टरले ती युवतीसँग बयान लिन सुरु गरे। सुम्निमालाई पनि सँगै राखिएको थियो। तिम्रो नाम के हो र तिमीले यो मान्छेलाई किन मार्यौ? तिमीहरू बीच के दुश्मनी थियो? इन्सपेक्टरले तीखा प्रश्नहरू गरे। युवतीले सुम्निमालाई एकपटक गहिरिएर हेरिन् अनि हल्का मुस्कुराइन्। त्यो मुस्कानमा एउटा अनौठो दुखाइ लुकेको थियो। मेरो नाम निमा हो, उनले शान्त स्वरमा भनिन् र उनले सुम्निमालाई देखाउँदै भनिन्, र मैले उसलाई किन मारे भन्ने कुरा सायद उहाँलाई राम्रोसँग थाहा छ। सुम्निमा झस्किन्। यो केटीले मलाई कसरी चिन्छ? मैले त यसलाई हिजो रेस्टुरेन्टमा मात्र पहिलो पटक देखेकी थिएँ। मलाई केही थाहा छैन, सुम्निमाले आत्तिँदै र प्रतिवाद गर्दै भनिन्। मैले त ऊ हिजो मेरो रेस्टुरेन्टमा आएको बेला यिनीसँग कुरा गरिरहेको देखेँ। उसले यिनलाई पनि मलाई जस्तै फसाउन खोज्दैछ, बर्बाद गर्न खोज्दैछ भन्ने लागेर पुलिसलाई खबर गरेकी हुँ। म त यिनलाई बचाउन चाहन्थेँ। इन्सपेक्टरले निमातिर हेरे। कुरा के हो प्रश्न पार, तिमीले के लुकाइरहेकी छौ? निमाले लामो सास फेरिन्। उनको आँखामा अब क्रोध र पीडा दुवै देखिन थाल्यो। समीर एउटा साधारण मान्छे वा मोडलिङ एजेन्ट थिएन।
ऊ एउटा मानव तस्कर थियो, एउटा दानव थियो। उसले गाउँबाट सोझा साझा सपना बोकेका केटीहरूलाई मोडलिङ वा राम्रो जागिरको प्रलोभन देखाएर सहर ल्याउँथ्यो। यहाँ ल्याएर उनीहरूलाई त्यही होटलको कोठा नम्बर 302 मा लिएर जान्थ्यो। निमा एकछिन रोकिन् र पानी खाइन्। सुम्निमाको मुटुको धड्कन बढिरहेको थियो। त्यसपछि उनले फेरि बोल्न थालिन्। त्यहाँ उसले उनीहरूलाई जबरजस्ती गर्थ्यो, उनीहरूको भिडियो बनाउँथ्यो र त्यसपछि त्यही भिडियो देखाएर ब्ल्याकमेल गर्दै वेश्यावृत्तिमा लगाउँथ्यो। जो मान्दैनथे उनीहरूलाई मारेर फालिदिन्थ्यो। सुम्निमाको आङ सिरिङ्ग भयो। उनको शरीर काँप्न थाल्यो। मतलब समीरले उनीसँग मात्र नभई धेरैजनासँग यस्तो गरेको रहेछ। ऊ यति ठूलो अपराधी रहेछ। तर निमालाई यो सब कसरी थाहा भयो? निमाको आँखा रसाए, तर उनले आँसु झर्न दिइनन्। मेरी एउटी सानी बहिनी थिई डोल्मा। एक वर्ष अगाडि समीरले उसलाई पनि त्यसरी नै फसाएको थियो। मेरी बहिनीले त्यो सब सहन सकिन। उसले त्यो भिडियोको डर र अपमान सहन नसकेर आत्महत्या गरी। कोठामा सन्नाटा छायो। इन्सपेक्टर पनि ध्यान दिएर सुनिरहेका थिए। मेरी बहिनी मरेपछि मैले कसम खाएकी थिएँ, जसले मेरी बहिनीलाई त्यो अवस्थामा पुर्यायो त्यसलाई म आफ्नै हातले सजाय दिन्छु। म प्रहरी कहाँ गइनँ, किनभने मसँग कुनै ठोस प्रमाण थिएन। प्रहरीले सुसाइड केस भनेर फाइल बन्द गरिसकेको थियो। मैले समीरको बारेमा आफै सबै कुरा पत्ता लगाएँ। उसको काम गर्ने शैली, उसको अड्डा, उसले प्रयोग गर्ने होटेल, अनि म आफै एउटा सोझी मोडल बन्न चाहने गाउँले केटीको नाटक गरेर उसको जालमा फस्ने अभिनय गरेँ। मेरो लक्ष्य नै उसलाई त्यही कोठामा, त्यही ओछ्यानमा मार्नु थियो, जहाँ उसले मेरी बहिनीको जिन्दगी बर्बाद गरेको थियो। र मैले त्यो गरेँ। निमाको स्वरमा गर्व र सन्तुष्टि थियो। निमाले सुम्निमातिर हेरिन्। मलाई माफ गरिदेऊ सुम्निमा, मैले तिमीलाई केही दिन अगाडि रेस्टुरेन्टमा देखेकी थिएँ। मैले तिम्रो बारेमा पनि पत्ता लगाएकी थिएँ। मलाई थाहा थियो तिमी पनि उसको शिकार भइसकेकी थियौ। मैले तिमीलाई प्रयोग गर्न वा खतरामा पार्न चाहेकी थिइनँ, तर तिमीले पुलिस बोलाएर मेरो काम अझ सजिलो बनायो। अब समीर कहिल्यै कसैको जिन्दगी बर्बाद गर्न सक्दैन। मेरी बहिनीले न्याय पाई, न्याय। सुम्निमा निशब्द भइन्। उनलाई निमाप्रति दया, सम्मान र अलिकति डर पनि लागिरहेको थियो। सत्य थाहा पाएपछि प्रहरीले निमालाई हत्याको अभियोगमा पक्राउ त गर्यो, तर उनको बयानको आधारमा प्रहरीले समीरको अपार्टमेन्ट, मोबाइल र ल्यापटपको गहन अनुसन्धान गर्यो। त्यहाँबाट दर्जनौं केटीहरूका भिडियो र फोटोहरू फेला पारे, जसमा सुम्निमाको पनि थियो। समीरको पछाडि एउटा ठूलो सङ्गठित गिरोह नै रहेछ भन्ने पनि पत्ता लाग्यो, जसमा होटलका म्यानेजर र केही प्रहरी अधिकारीहरू पनि संलग्न थिए। यो एउटा ठूलो स्क्यान्डल बन्यो। मिडियाले यसलाई ठूलो प्राथमिकताका साथ छाप्यो। प्रहरीले दबावमा आएर त्यो पुरै गिरोहलाई पक्राउ गर्यो। सुम्निमाले पनि प्रहरीलाई अनुसन्धानमा सहयोग गरिन्। निमालाई अदालतले हत्याको अभियोगमा जेल सजाय त तोक्यो, तर उनको उद्देश्य, उनले उजागर गरेको ठूलो अपराध र उनले धेरै केटीहरूलाई बचाएको कारण उनलाई जन्मकैद भने भएन। सुम्निमाले निमालाई जेलमा गएर भेटिन् र धन्यवाद दिइन्। यो घटनापछि सुम्निमाको जीवनले फेरि नयाँ मोड लियो। उनले आफ्नो तस्बिर र भिडियोहरू प्रहरीको रोहबरमा नष्ट गराइन्। अब उनी समीर र उसको ब्ल्याकमेलको डरबाट पूर्ण रूपमा मुक्त थिइन्। तर सहरको त्यो डरलाग्दो रूप देखेर, मान्छेभित्र लुकेको दानव देखेर उनी एकदमै निराश भइसकेकी थिइन्। उनलाई सहरको हावामै विष मिसिएको जस्तो लाग्न थाल्यो। उनलाई गाउँकै याद आउन थाल्यो। आमाको न्यानो काख, बुबाको निस्वार्थ माया र रामेछाप मन्थलीको त्यो सफा निष्कपट हावा। म गाउँ फर्किन्छु, यो सहर मेरो लागि होइन, सुम्निमाले निर्णय गरिन्। गाउँ फर्किँदा उनीसँग सहरको झिलिमिली थिएन, न त कुनै ठूलो कमाई वा सफलताको कथा थियो। उनीसँग थियो त केवल जिन्दगीको एउटा तितो तर अत्यन्तै महत्त्वपूर्ण पाठ र एउटा कहिल्यै नमेटिने घाउ। आमा बुबाले उनलाई बस पार्कमा देख्ने बित्तिकै रुँदै अँगालो हाले। छोरीको दुब्लाएको शरीर र उदास अनुहार देखेर उनीहरूको मन कुँडियो, तर उनीहरूले केही सोधेनन्। छोरी सकुशल आफ्नो आँगनमा फर्केकोमा नै उनीहरू खुसी थिए। सुम्निमाले गाउँमै बसेर केही गर्ने अठोट गरिन्। उनले सहरमा हुँदा सिकेको सिलाइ बुनाइको सिप प्रयोग गरेर गाउँका महिलाहरूलाई तालिम दिने एउटा सानो संस्था खोलिन्। बिस्तारै उनले गाउँका केटीहरूलाई भेला गरेर सहरको भ्रम, त्यहाँको यथार्थ र त्यहाँ हुन सक्ने खतराहरूको बारेमा सचेत गराउन थालिन्। उनले उनीहरूलाई सिकाउन थालिन् कि ठूलो मान्छे बन्न सहर नै जानुपर्छ भन्ने छैन। गाउँमै बसेर पनि आफ्नो खुट्टामा उभिन सकिन्छ, आफ्नो पहिचान बनाउन सकिन्छ। शिक्षा र सिप नै सबैभन्दा ठूलो हतियार हो। आज वर्षौं बित्यो, सुम्निमाको अनुहारमा फेरि त्यही पुरानो मुस्कान फर्किएको थियो। तर त्यो मुस्कानमा अब केवल भोलापन र सुन्दरता मात्र थिएन, एउटा गहिरो अनुभव, परिपक्वता र अदम्य आत्मविश्वास पनि थियो। सहर पसेकी छोरी अब गाउँकी एउटा परिपक्व, सशक्त र प्रेरणादायी महिला बनेकी थिइन्, जसले आफ्ना सपनाहरूको स्वरूप बदल्न सिकेकी थिइन्। धन्यवाद। सहर पसेकी छोरी कथा तपाईलाई कस्तो लाग्यो? कथाको बारेमा तपाईलाई लागेका केही कुराहरू वा सुझावहरू छन् भने लेखिदिनुहोस् है। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै रोचक कथा लिएर फेरि भेट गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस्त, नमस्कार।